जय मसीह अङ्कल।
जय मसीह।
हजुरको एकदमै मनपर्ने बाइबलको भर्स कुन हो?
मेरो एकदम मनपर्ने बाइबलको भर्स चाहिँ भजन सङ्ग्रह 27 अध्यायको 10 पद हो। त्यसमा चाहिँ यस्तो लेखिएको छ, मेरो बाबु र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नु हुनेछ भनेर लेखिएको छ। यो पद चाहिँ मेरो जीवनमा धेरै पटक मैले महसुस गरेको छु। हरेक समय मलाई चाहे कोही मान्छेले होस्, कुनै पनि बेला आफूलाई म असहाय छु जस्तो लागे पनि यो पद सम्झेपछि चाहिँ म एकदम आशिष लाग्छ परमेश्वरमा।
आमेन, आमेन। जय मसीह ज्ञानी म्याम।
जय मसीह।
हजुरको फेभरेट भर्स कुन हो?
मेरो फेभरेट भर्स थुप्रै छ र पनि अहिले दुईवटा म भन्छु। एउटा चाहिँ मर्कुस 11:24, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसकेका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। र अर्को चाहिँ फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबथोक गर्न सक्छु।
हजुरलाई यो भर्स किन मनपर्छ?
यो चाहिँ अब हुन त अब परमेश्वरको वचन हो यो, होइन? अब यसमा चाहिँ कतिपटक हामीलाई, म आफै पनि निराश भएको समयमा चाहिँ यो भर्सले चाहिँ मलाई एकदमै ऊर्जा दिने गर्छ क्या। हाम्रो परमेश्वर चाहिँ प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर र हाम्रो परमेश्वर चाहिँ हाम्रो बल हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा गर्छु म। अनि एकदमै मलाई यो भर्सले चाहिँ छुन्छ। समय समयमा म यो भर्सलाई मनमा नै एकदमै गुनिरहेको पनि हुन्छ।
हस्, thank you.
Thank you.
जय मसीह अब्राहम सर।
जय मसीह सन्ध्या मिस।
सन्चै हुनुहुन्छ?
एकदम।
ओके, हजुरको एकदमै बाइबलमा मनपर्ने, एकदमै हजुरलाई असाध्यै मनपर्ने र सधैँभरि याद आइरहने हजुरको फेभरेट बाइबल भर्स के हो?
धेरै छ, तर त्यो मध्येमा मलाई रोमी 12:12 अनि मत्ती 21:22 एकदमै मनपर्छ। जस्तो रोमी 12:12मा लेखेको छ, तिम्रो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र निरन्तर प्रार्थनामा लागिरह भनेको छ, होइन? त्यो मनपर्छ। अनि मत्ती 21:22 पनि एकदमै मनपर्छ। त्यहाँ यसरी लेखेको छ, विश्वास साथ प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ। र यी पदहरूले मेरो जीवनमा प्रत्यक्ष काम गरेको छ, त्यो भएर मलाई यो पदहरू एकदमै मनपर्छ। र अर्को रोमी 5:5ले पनि भन्दछ, आशाले तिमीलाई कहिले पनि निराशा बनाउँदैन।
आमेन। धन्यवाद हजुरलाई।
धन्यवाद।
जय मसीह सर।
जय मसीह सन्ध्या म्याम।
हजुरको बाइबलको एकदम फेभरेट भर्स कुन हो?
मेरो बाइबलको फेभरेट भर्स चाहिँ यर्मिया 33:3 हो।
यो भर्समा के लेखिएको छ?
मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा अनि गुप्त कुराहरू म तँलाई बताउनेछु।
आमेन। हजुरलाई यो भर्स किन मनपर्छ?
मलाई चाहिँ यो एकदमै फेभरेट लाग्छ, किन भन्दाखेरि यो चाहिँ सङ्कष्टको बेलामा, दुःख कष्टको बेलामा चाहिँ यसले मलाई प्रेरणा दिन्छ। जब म डाउन फिल गर्छु त्यतिखेर चाहिँ परमेश्वर नै मसँग बोलिराख्नु भएको छ भन्ने चाहिँ मलाई फिल हुन्छ।
Thank you.
हस् हुन्छ, हजुरलाई पनि thank you.
र मेरो पनि फेभरेट भर्स रहेको छ भजन सङ्ग्रह 34:1। यसमा यसो लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मलाई यो भर्स किन मनपर्छ भने हर समय म जे गर्दाखेरि पनि म परमेश्वरको प्रशंसा गर्न चाहन्छु, त्यसैले मलाई यो भर्स एकदमै मनपर्छ। हुन्छ, हजुरहरूले पनि आफ्नो मनपर्ने भर्स चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र किन हजुरहरूलाई यो मनपर्छ त्यो पनि लेख्न सक्नुहुनेछ। जय मसीह।